एमाले काङ्ग्रेसको नयाँ समीकरणबाट सरकार बन्ने निश्चित भएपछि काङ्ग्रेसभित्र पार्टीबाट मन्त्रीमण्डलको नेतृत्व हत्याउन र मन्त्री बन्नका लागि ठूलो दौडधुप छ। 11वटा मन्त्रालय पार्टीको भागमा पर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभाका भए भरका सबै सांसद मन्त्री बन्ने अभिलाषासहित सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ धाइरहेका छन्। पार्टीको 14औं महाधिवेशनमा देउवालाई सहयोग गरेका दोस्रो तहका अधिकांश नेताले आफ्नै नेतृत्वमा सरकारमा जाने इच्छा राखिरहेका छन्। दिल्लीमा उपचार गरे पश्चात आराम गरिरहेका पूर्व महामन्त्री प्रकाशमान सिंहले देउवा पत्नी आरजू राणा देउवासँग राम्रो सम्बन्ध भएकी सृजना सिंहलाई लिएर देउवा निवासको दैलोमा पुगेर आफ्नो इच्छा व्यक्त गरेका छन्। त्यस्तै अर्का शीर्ष नेता कृष्णप्रसाद सिटौला पनि आफ्नै नेतृत्वमा पार्टी सरकारमा सामेल हुनुपर्ने लबिङमा छन्। गठबन्धनमा संविधान संशोधन गर्ने जस्तो गम्भीर मुद्दा उठेको हुँदा शान्ति सम्झौताका सूत्रधार समेत भएका कारण आफ्नो विकल्प अरू हुनै नसक्ने उनको तर्क छ। पार्टी नेतृत्वसहित मन्त्री परिषदमा जाने दौडमा महामन्त्री गगन थापा पनि छन्। काङ्ग्रेस र एमालेको समीकरण बन्नुपर्छ भन्ने आफ्नै एजेन्डा भएको र गत क्याबिनेटमा पनि दुई उपसभापतिले नेतृत्व गरिसकेको हुँदा अब महामन्त्रीले गर्नुपर्ने भन्दै गगन सत्ता रेसमा छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफू मन्त्रीमण्डलमा सामेल नहुने बताइसकेपछि गगन थापाका लागि बाटो खुला भएको छ भने उनको एमाले नेतासँगको भेटघाट पनि बाक्लिएको छ। त्यस्तै काङ्ग्रेसभित्र विपक्षी खेमामा रहेका शेखर कोइराला आफूलाई सत्ता यात्रा गर्न नदिए प्रतिपक्षी कितामा बस्ने भन्दै देउवालाई तर्साइरहेका छन्। पार्टीले संविधानको धारा 76(2) अनुसार नै ओलीको सरकार बनाउनु पर्ने भनिरहँदा प्रचण्डसँगको भेटपछि ओलीको सरकार 76(3) मा जान सक्ने भन्दै साङ्केतिक विरोध गरेका शेखरको अहिले फेरि बोली फेरिएको छ। यी बाहेक शशाङ्क कोइराला, विमलेन्द्र निधि पनि अवसरको खोजीमा छन्। तर नेतृत्वसहित मन्त्री परिषदमा जान आधा दर्जन नेताहरू इच्छुक देखिए पनि यीमध्ये एकैजनाले मात्र नेतृत्वमा जान पाउनेछन्।
अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76को 2को सरकार हुन्छ कि 76को 3को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु।
सबैजसो गुटका नेता सकेसम्म आफै जाने, नसके आफ्ना टिमका नेतालाई अवसर दिने दाउमा छन्। पहिलादेखि परराष्ट्र मन्त्री बन्ने चाहना व्यक्त गरेकी सभापति देउवा पत्नी आरजू राणालाई कसैले रोक्न नसक्ने हुँदा रमेश लेखकको नाम पनि सूचीबाट नहट्ने पक्का छ। देउवा पक्षतिरैबाट ज्ञानेन्द्र कार्कीको पनि नाम चर्चामा छ, तर टेरामक्समा मुछिएको हुँदा उनी विवादित हुने देखिन्छन्। देउवाको प्रिय पात्र किशोर सिंह राठौर र आरजूको विश्वास पात्र रामहरि खतिवडा पनि मन्त्री बन्ने होडमा छन्। त्यस्तै यसबाहेक संस्थापनबाट विनोद चौधरी, शङ्कर भण्डारी, अजय चौरासिया, श्याम घिमिरे, उदय शमशेर जबरा पनि प्रमुख दावेदार हुन्। शेखर गगन पक्षबाट अर्जुन नरसिंह केसी, जीवन परियार, राजेन्द्र बजगाई, हृदयमान थानी, सरिता प्रसाई, मुक्ता कुमारी यादव मध्येबाट मन्त्री बन्नेको टुङ्गो लाउनु पर्ने लिस्ट तयार छ। देउवालाई पनि रिजाएर राखेका सहमहामन्त्री शेखर पक्षका बद्री पाण्डेको सम्भावना बलियो देखिँदा चन्द्र भण्डारी पनि शिक्षाको नेतृत्व सम्हाल्न लबिङ गरिरहेका छन्। गगन आफू मन्त्री परिषदमा नगए प्रदीप पौडेल र प्रतिमा गौतमलाई अघि बढाउन प्राथमिक सूचीमा राखेका छन्। शशाङ्कको कोटाबाट भने दीपक गिरी र दीपक खड्का दावेदार छन्, तर आफूमाथि पहिले नै अन्य पदको पनि जिम्मेवारी रहेको हुँदा गगन भने आफू मन्त्री बन्न होडमा नभएको स्पष्ट्याउँछन्।
कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ।
काङ्ग्रेसले ठूलो भाग पाउने हुँदा त्यही ठूलो भागबन्डा मिलाउनु पर्ने दबाव देउवालाई छ। यसपटक 2 वर्षको कार्यकाल हुने हुँदा भागबन्डा गर्न मुस्किल त छ नै, महिला, दलित जस्ता क्लस्टरबाट पनि मन्त्री बनाउनु पर्ने बाध्यतामा उनी छन्। सबै खेमा मिलाएर टिम पठाउने तयारीमा रहेको भनिए पनि दुवै सङ्घीय सदनका 104 जना काङ्ग्रेस सांसद देउवालाई रिजाउन बुढानीलकण्ठ धाइरहेका छन्। संविधान संशोधन सहितका एजेन्डा लिएर बन्न लागेको नयाँ सरकारमा काम गर्न सक्ने र परिणाम दिन सक्ने नेतालाई मन्त्री बनाउनु पर्ने दबाव छ। काङ्ग्रेसभित्र मन्त्री बन्ने र बनाउनेको लिस्ट लामै भए पनि समिति सीमित सङ्ख्यामा मात्रै मन्त्री बन्न पाउने भएकाले मन्त्रीको लिस्टमा पर्नेहरू बाहेक जुत्ता खियाउँदै बुढानीलकण्ठको दैलो धाउने अधिकांश नेताहरू भने पार्टीभित्र रुष्ट हुने निश्चित छ।